के भन्न चाहन्छौ? के भन्न चाहन्छौ मेरो भ्लगमा?
केही भन्न चाहिँदैन।
आज हाम्रो घरतिर बिहा छ, कस्तो बिहा छ जाम घरतिर। अघि त्यहाँ बाइक स्टार्ट हान्दा हान्दा कस्तो लाग्यो त नि त्यहाँ। Hello guys, welcome back to my channel. म चाहिँ अहिले 8 बजेको अरे, म चाहिँ अहिले उठेको होइन, 10 बजे उठेँ म। अनि भर्खरै खाना खाइरहेको। आज चाहिँ म घर जानु लागेको तनहुँ। अनि मेरो झोला चाहिँ मामाले लग्यो, त्यही भएर यहाँ भान्जाले झोला लिएर आइदिएको थियो, भान्जाको झोला लिएर जानु लागेको मैले रहेछ। सो आज चाहिँ म घर जानु लागेको, कस्तो याद आइरहेको घरको। जान्छु घरतिर गएपछि भेट्नुपर्छ तपाईँले। म चाहिँ जानु लागेको। यहाँ म बस्ने, यतातिर गयो भने स्वयम्भू पुग्छ, यतातिर गयो भने स्वयम्भू पुग्छ। आम्बो, हामी चाहिँ यो ठाउँ आइसक्यो भने त दुलोले कस्तो देखाएको छ यार, खाना खाने ठाउँ। चाहिँ मेरो भाइ छ, हेलो भन्दै, Hello guys भन्।
Hello. Hello guys.
आज चाहिँ म घर आएको यता तनहुँतिर होइन, हिजो आएको। अनि हिजो चाहिँ बेलुका 7 बजीतिर आइपुगेको थिएँ। अनि त्यसपछि आएर हात खुट्टा धोएर यताउति गरेर खाना खाएर सुतेँ। अनि आज चाहिँ नेक्स्ट डे यहाँ चाहिँ मडी कप के भन्छ त्यसलाई, मडी चोकबाटी चाहिँ फुटबल म्याच राखिरह। अब आजको दिन चाहिँ फुटबल म्याच खेल्न जानुपर्छ, खेल्न भन्दा नि हेर्न जानुपर्छ, साथीहरू खेलेछन् तिनीहरू हेर्न जानुपर्छ। केही भन्नु ह? अहिले भी भन्दै अनि चुप हान्दै त्यसरी नै यस्तो।
I love you.
Bye bye bye.
Bye bye.
बल्ल आएछ छप्री हेर्नु, यसको चलफल छुट्टी आएको फेरि यहाँ छिटो आइज भनेको बाइक स्टार्ट गर्ने 1 घन्टा लाग्यो, त्यही भएर यस्तो लागेर। के भयो साथी, बाइक स्टार्ट भएन रे? बाइक स्टार्ट भएन रे? अच्छा, त्यहीँबाट आउने 1 घन्टा लाउँछ, कहाँ घुमेर आएको र?
बाइक बाइक तलतिर त्यो जन्तीको के दिएको थियो कि
त्यही भएर के भन्न चाहन्छु, सब हामी कहाँ जानु लाग्यो यसो भन्नु, यता हेर्नु न, कहाँ जानु लाग्यो भन्नु, कहाँ जानु लाग्यो भन्नु।
हामी कहाँ आएको रे? कहाँ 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 जान लाग्यो रे?
ए म गोरु बनाइदिन्छु कि फिल्टर लगाएर, किन टेन्सन लिएर छ?
कहाँ जान लाग्यो रे हामी?
त्यही त भन्नु भन्नु।
कहाँ भन।
त्यसो त नजा, म एक्लै जान्छु। त्यही यहाँनिर चाहिँ फुटबल म्याच चलिरहेको, ए फुटबल म्याच देख्न सक्नुहुन्छ। यहाँ फेरि बिहामा आएको जन्ती पनि फुटबल खेल्न आइदिरहेको, बिहामा जानु छोडेर आइज।
कस्तो दामी।
हो, यो बाइक चाहिँ बिक्रीमा है, साँच्चै भनेको साँच्चै
ल है 70मा ठ्याक्कै
बिक्रीमा बाइक।
ठ्याक्कै 70।
डेलुम 2 मोडलको देख्न सक्नुहुन्छ, बिक्रीमा एकदमै सस्तो मूल्यमा।
दामी छ है,
लुक्स दामी छ, पावर पिकअप पर्फर्मेन्स माइलेज 125 सिसीको होइन, 125 सिसीको, तर पावर चाहिँ दामी छ यसमा एकदम।
सब दामी। अँ खतरा हो।
मासु भने त्यही अब भित्र गएर भेटौँ हामी। त्यो फुटबल ल्याउन आएको, फुटबल सकिसकेको गाइस, सकिसकेछ भन्दा पनि त्यो म्याच सकेर अर्को सुरु भएछ। अनि यहाँनिर चाहिँ बिहा छ कि हाम्रै घर अगाडिको बिहा हो, यहाँनिर भत्तेछ निम्तो छ कि छैन थाहा छैन, अब जरा हानिदिनुपर्छ। के रे कहाँ
भोक लागिरहेको।
त्यो हामी चाहिँ त्यहाँ म्याच सकेर झ्याउला र अनि घरको आएको होइन। यहाँनिर चर्ची साला, के भन्न चाहन्छौ? के भन्न चाहन्छौ मेरो भ्लगमा?
केही भन्न चाहिँदैन।
एउटा दुइटा भन्देऊ न, केही भन न यार।
केही भन्दैन कि।
आज हाम्रो घरतिर बिहा छ, कस्तो बिहा थाहा छैन, जाम घरतिर।
नभनिदियो यार,
जाने हो कि चुले निम्तो, चुले निम्तो।
चुलै निम्तो छ कि हाम्रो घर अगाडि बिहा हो। साँच्चै भनेको जाम के होइन त?
अनिललाई लिन आएको जाने हो चुले निम्तो।
अन्त के भनेर जान्छस्? अनि अस्ति काठमाडौँमा कस्तो लाग्यो? आ कस्तो जोक हो यार त्यो छोयो गुमा भन्दा मुखा छिटो भन्छ नि, हो त्यस्तै। अनि यहाँनिर चाहिँ ग्यारेज देख्नुहुन्छ, यहाँ मिस्त्रीजीको ग्यारेज हो, यस्तो आउनु होला, यहाँ बनाउनु होला। प्रमोसन हान्ने 5000 रुपियाँ त्यो
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ग्यारेज चाहिँ प्रमोसन हान्दै साटो है।
घर जा होला भनिदियो। अनि त्यहाँदेखि सुन यहाँ थरू बजार गाइज, अब हामी थरू उता मन्दिरतिर गएर भात खान्छौँ। अरू के भन्नु भाइ? कसको बिहामा आएको?
खै थाहा
फेरि खाना खाना आएको रे पिते।
होइन, उसको हो कि मेरो ठुलो छोरी हो।
अनि अघि त्यहाँ बाइक स्टार्ट हान्दा हान्दा कस्तो लाग्यो त नि त्यहाँ?
कहाँ कहिले अघि
भाइ मैले भिडियो गरेर बसेको थिएँ है, धेरै मासु पनि नभन्नु भन्, कस्तो बिल्ला भयो?
अगाडि होइन ला छडै
सो गाइज आगो ताप्दै बसिरहेको होइन। आजको भ्लग आजको दिन यस्तै गयो, यताउति गरेर डुल्दा डुल्दा भयो। डेन्जर जाडो, धुलो नि डेन्जर जाडो भयो, आगो ताप्दै बसिरहेको त्यही भएर। यो नङ त फेरि बवाल हुने मेरो त होइन। अब यो चाहिँ के भएको भन्दाखेरि यहाँ ग्याङ फाइट भएको थियो। ग्याङ फाइटको बेलामा यहाँनिर यस्तो हान्दा हान्दा यस्तो केटाहरूसँग लड्दाखेरि यहाँ खोडा खाएको भनेर भन्नु नमिल्ने। मेरो बाइक देख्न सक्नुहुन्छ त्यहाँ लभली पारामा बसिरह, कस्तो बुट्टी फुलो कि मेरो बाइक। त्यही हो, अब आगो ताप्छ।